हिरासतबाट छुटेपछि दुर्गा प्रसाईको गर्जन, भन्छन् एमालेपछि ओलीले पनि हारे, अबको प्रधानमन्त्री मै हो। जिल्ला अदालत काठमाडौँबाट 1 लाख धरौटीमा छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले यसपटक प्रधानमन्त्री केपी शर्मा ओली पनि आफूसँग हारेको बताएका छन्। साइबर अपराध सम्बन्धी मुद्दामा मङ्गलबार 1 लाख धरौटी बुझाएर प्रहरी हिरासतबाट रिहा भएका प्रसाईले माइतीघर मण्डलामा समर्थकलाई सम्बोधनका क्रममा यस्तो बताएका हुन्। उनले आफूसँग एमाले पहिले नै हारिसकेको अवस्थामा यसपटक प्रधानमन्त्री ओलीले पनि हारेको बताएका छन्। देशको अबको प्रधानमन्त्री आफै बन्ने पनि दावी प्रसाईले गरेका छन्। देशको प्रधानमन्त्री अहिले दुर्गा प्रसाईसित लड्दैछ। प्रधानमन्त्रीले पनि हार्यो भने दुर्गा प्रसाई नै प्रधानमन्त्री हो। आफूले अहिलेसम्म राजनीति नगरेको बताउँदै अब भने त्यसमा होमिएको पनि प्रसाईले समर्थकलाई बताएका छन्।
विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखु, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपूर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट जुन सहयोग भयो, सोसियल मिडियाबाट सहयोग भयो, फेसबुकबाट सहयोग भयो र युट्युबर साथीहरूले जुन सहयोग गर्नुभयो, दिन प्रतिदिन तपाईँहरूले देशभरि राखे जुलुस र दिन प्रतिदिन तपाईँहरूले आवाज उठाउनुभयो, यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। खास गरेर मैले भन्नै पर्छ, मलाई अभियोग लाउन
माइक तल, माइक तल, माइक तल, माइकले अनुहार छेक्यो।
खास गरेर मलाई अभियोग रोशन सुवेदी नामको एकजना मारुवा सङ्घको नेताले 5 5 महिना 28 गते मुद्दा दर्ता गरे साइबर ब्युरोमा।
माइकले अनुहार छेक्यो। माइक तल गरौँ न यार।
त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5 महिना 31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुख छाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर लग्यो। तर प्रश्न अरू सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालतलाई पनि किनभने न्याय मरेको छैन र हरेक ठाउँमा नै त्यस्ता विकृति विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। तर आज मैले तपाईँलाई भन्नुपर्छ, कंस जब पृथ्वीमा भगवान कृष्ण भनेको सत्य हो, जतिखेर भगवान कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थिए, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुवा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल नेल सबै फुटे। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो। हुर्किँदै गइसकेपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किस्कन्नी जन्माएर त्यो किस्कन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले उद्योगपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने, शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। तपाईँहरूले के गर्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोग लिए यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हौँ। मैले उहाँहरूलाई भने, तपाईँ हामी नङ र मासु हौँ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको थिएँ। 25,000ले म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने, सबैजनाको तपाईँहरूको तल्लो वर्गको।